नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टकै AC circuit containing capacitor only हेर्छौँ है। यो हाम्रो पहिला इन्डक्टर र रेजिस्टेन्स हेरौँ, आज चाहिँ हामीले क्यापेसिटरको हेर्छौँ। यदि हजुरले हेर्नुभएको छैन भने प्रिभियस भिडियो त्यहाँ लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला है। अब है के हुन्छ भन्दाखेरि यो ई है, E is equal to E naught sine omega t है, यो लेख्नु होला। जब कुनै पनि एसी सर्किटको एक्रोसमा हामीले क्यापेसिटर राखिदियौँ भने त्यसमा हुने पोटेन्सियल डिफरेन्स निकाल्ने के हो, हामीलाई। जब हामीले सुरुमा हामीले कुनै पनि एसी सर्किटमा हामीले के दियौँ, पोटेन्सियल दियौँ भने त्यसको पोटेन्सियल या इएमएफ केसँग इक्वल हुन्छ, E is equal to E naught sine omega t है। ई नट भनेको हाम्रो पिक भ्यालु हो, साइन ओमेगा टी भनेको ओमेगा एङ्गुलर फ्रिक्वेन्सी, टाइम भनेको कति टाइम इन्टरभलमा, ई भनेको इन्स्टेनियस इएमएफ है। अनि हो त्यो चाहिँ आईसँग कस्तो रिलेसन बन्छ या त्यसमा चाहिँ कति फेजले चाहिँ अगाडि बढेको हुन्छ भनेर हामी हेर्छौँ है। अब क्यापेसिटर पहिला बुझ्नु पर्यो, यो क्यापेसिटर भनेको के हो है। क्यापेसिटर भनेको यस्तो डिभाइस हो जसमा चाहिँ इलेक्ट्रिकमा चाहिँ त्यसले के गर्छ त भन्दाखेरि इनर्जी स्टोर गरेको हुन्छ है, इनर्जी स्टोर गरेको हुन्छ इलेक्ट्रिक फिल्डमा है, स्ट्याटिक इनर्जी। जसरी यहाँबाट हाम्रो करेन्ट दियौँ भने यता चाहिँ पोजिटिभ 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 हुन्छ, यता चाहिँ नेगेटिभ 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 हुन्छ है। अनि सपोज गरौँ यहाँ हाम्रो के दियौँ, डिसी करेन्ट सप्लाई दियौँ है। के गऱ्यौँ, डिसी करेन्ट सप्लाई दियौँ भने जब यहाँ पोजिटिभ सप्लाई, ल पहिला डिसी हेरौँ है। डिसी यो चाहिँ हाम्रो एसी हो, यो चाहिँ हाम्रो डिसी हो। जब डिसीमा हामीले कुनै पनि करेन्ट हामीले सप्लाई दियौँ भने यहाँ क्यापेसिटरले के गर्छ, इनर्जी स्टोर गर्छ भनेको यतातिर पोजिटिभ यतातिर नेगेटिभ गर्छ र कुनै पोइन्ट पछि यहाँ जब फुल पोजिटिभ हुन्छ र यताकोमा फुल नेगेटिभ चार्जहरू हुन्छ तब चाहिँ यसले यता चाहिँ सप्लाई दिन छोड्छ। सपोज यहाँ के छ त, हाम्रो बत्ती छ भने एकछिनको लागि त बल्छ यता सर्किट भएर होइन, यो क्यापेसिटर चार्ज हुँदा एकछिनपछि के हुन्छ, ठ्याक्क मर्छ र यहाँ चाहिँ सप्लाई नै हुँदैन है डिसीमा। तर एसीमा के हुन्छ भन्दाखेरि हाम्रो यतातिर एसीले के गर्छ, पोलारिटी चेन्ज हुन्छ, कहिले यता प्लस हुन्छ कहिले यता माइनस हुन्छ। यसमा पो एउटै डिरेक्सनमा थियो र स्टोर भयो, तर यसमा घरि पोजिटिभ घरि नेगेटिभ, यहाँ पोजिटिभ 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 स्टोर भयो, यहाँ नेगेटिभ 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 स्टोर हुँदै गयो भने एकैछिन पछि फेरि यता पोजिटिभ यता नेगेटिभ हुन्छ र यतातिर negative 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 positive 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 हुन्छ र यो चाहिँ फुल्ली के हुन चार्ज हुन छोड्दैन र यहाँ यदि हामीले बत्ती राख्यौँ भने बलिराख्छ। यो चाहिँ इन्डक्टरको ठ्याक्क अपोजिट हो क्या, बुझ्यौ नि हजुरहरूले बुझ्नुभयो होला। इन्डक्टरमा मैले के भनेको थिएँ, एसी करेन्टमा इन्डक्टर, यदि एसी करेन्टमा यस्तो इन्डक्टर भयो भने एसीले के हुन्छ त, करेन्ट चेन्ज भएको कारणले इएमएफ ओपोजिट डिरेक्सनमा इन्ड्युस हुन्छ र यहाँबाट बग्न गाह्रो हुन्छ। तर यसैमा हामीले इन्डक्टरमा के गर्यौँ, हामीले ब्याट्री गरेर राखिदियौँ भने के हुन्छ, यसको चाहिँ करेन्ट चेन्ज हुँदैन, एउटै डिरेक्सनमा हुन्छ र मजाले ओपोजै गर्दैन, आनन्दले हिँड्छ। तर यसमा क्यापेसिटरमा ठ्याक्कै यसको के छ, ओपोजिट छ है। ओपोजिट भनेको डिसीमा सप्लाई हुँदैन तर एसीमा के हुन्छ, सप्लाई हुन्छ हो। तर हामीले चाहिँ आज चाहिँ डिसीमा हेरिन्न नि त, AC circuit AC alternative current पढेको, त्यही भएर एसीको हेरिन्छ। एसीमा के के फिनोमिना लाग्छ, यसमा चाहिँ कति रेजिस्टेन्स हुन्छ त्यो कुरा हेर्छौँ। र यहाँबाट जुन करेन्ट जान्छ र यहाँ अलिअलि भएन ओपोज गर्छ नि त यो के अरे हाम्रो क्यापेसिटरले कति ओपोज गर्छ र हाम्रो यो इएमएफ है, यो भोल्टेजको एक्रोसमा करेन्ट चाहिँ कसरी फेज बनाएर हिँड्छ त्यो कुराहरू हामी हेर्छौँ है। ल बुझ्नुभयो होला है। ल अब हामी जाउँ न्युमेरिकल सरी डेरिभेसनमा। अब यो हाम्रो यो के हो त, हाम्रो E is equal to E naught sine omega t, यहाँबाट क्यापेसिटरबाट के भइरहेछ, हिँडिरहेको छ है। ल एकैछिन है। ल अब consider an alternating EMF है, एउटा अल्टरनेटिभ इएमएफ ई गऱ्यौँ, एप्लाई टु the क्यापेसिटरको एक्रोसमा गऱ्यौँ, जसको चाहिँ हाम्रो यो सी भनेको क्यापेसिटेन्स सी है, क्यापेसिटेन्स भनेको त्यसको चाहिँ हाम्रो कन्सटेन्ट भ्यालु हो क्यापेसिटरको है। The instantaneous value of charge store in a capacitor is given by, अब यहाँ चार्ज कति स्टोर हुन्छ है, हामीले क्यापेसिटर 11मा पढेको थियौँ है क्यापेसिटरको बारेमा, जसमा चाहिँ स्टोर हुने चार्ज भनेको यहाँ चाहिँ स्टोर, मैले भन्थेँ नि plus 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 minus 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 charge चाहिँ स्टोर हुन्छ भन्थेँ नि, हो त्यो चाहिँ कति स्टोर हुन्छ भन्दाखेरि सी इन्टु ई। सी भनेको के हो त हाम्रो क्यापेसिटेन्सको सी, कन्सट्यान्ट क्यापेसिटेन्स हो है, यो कन्सट्यान्ट भ्यालु हो। कुनसँग त भन्दा यहाँबाट जति इएमएफ या अल्टरनेटिभ इएमएफ जति दिन्छौँ नि त्योसँग मल्टिप्लाई हो, कति हो Q is equal to C into E है। या हामीले क्यूलाई चाहिँ हामीले के भनेर लेख्न मिल्यो, सी इन्टु अनि इको ठाउँमा हामीले E naught sine omega t हेऱ्यो भ्यालु लेख्न पाइयो है। अनि then the electric circuit in the circuit is given by है, is given by है। अब यसलाई चाहिँ इलेक्ट्रिक सर्किटलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि यहाँबाट कति सर्किट जान्छ भनेको I is equal to dQ by dt। यहाँबाट कति करेन्ट जान्छ भने करेन्ट भनेको चेन्ज इन के अरे rate of change in charge by per time हो कि होइन। आई भनेको dQ by dt है, charge per time, rate of change of charge per time, कति चार्ज चाहिँ टाइममा जान्छ त्यसलाई चाहिँ हामीले करेन्ट भनेको कि होइन। कति चार्ज भनेको कति हाम्रो इलेक्ट्रोनहरू बग्छ त कति इन्टरभलमा है, त्यसलाई चाहिँ हामीले के भनेको त भन्दाखेरि करेन्ट, सरी इलेक्ट्रिक करेन्ट भनेको त्यही लेखेको छौँ हामीले यहाँ। अब यसमा चाहिँ यो dQ छ नि, यो क्यूको भ्यालु यहाँ लेख्न पाइयो D C E naught sine omega t by dt है। हामीले किन गरेको भन्दाखेरि यो हामीले I is equal to E naught sine omega t निकाल्यौँ नि, यहाँबाट हामीले ए sorry E is equal to नि I को भ्यालु निकाल्ने हो कि I is equal to I naught, अब कति आउँछ साइन अनि कति आउँछ हो, यो निकाल्नको लागि गरेको कि है। त्यसको लागि त हामीले यो क्यापेसिटरबाट सुरु गर्नु पर्यो है। ल I is equal to यो आयो हाम्रो। अब चाहिँ हामीले or I is equal to है यो C E not के हो त दुईटा कन्सटेन्ट भ्यालु, यसलाई अगाडि ल्याइदिउँ C E not है d by dt sine omega t, यति मात्रै रह्यो कि रहेन? रह्यो। हामीलाई थाहा छ साइन ओमेगा टी अघि नैबाट पढेको, साइन ओमेगा टी भनेको हाम्रो के हुन्छ, यसको चाहिँ derivation d by dx ax dt भनेर आयो भने यो कन्सटेन्ट भ्यालु अगाडि आउँछ र साइन केमा कन्भर्ट हुन्छ, कसमा कन्भर्ट हुन्छ यसरी। Or I is equal to C E naught omega cos omega t है। यो कन्सटेन्ट भ्यालु के हुन्छ त अगाडि आएर डेरिभेटिभमा अगाडि आएर sine d by dt, sine d by dt A d by dt अनि साइन टी भनेको चाहिँ साइन एक्स भनेको चाहिँ हाम्रो या साइन टी भनेको चाहिँ हाम्रो केमा कन्भर्ट हुन्छ, कसमा कन्भर्ट हुन्छ है। यो त हामीले डेरिभेटिभमै हेरेको है। ल अब or I is equal to C E naught sine, यो ओमेगा नै ओमेगा आयो, साइन ओमेगा साइन। अब हेर्नु है, अब हामीले यसलाई साइनमै कन्भर्ट गर्नुपर्छ। मैले योभन्दा अगाडि नै के भनेको छु भन्दाखेरि यो के को फर्ममा छ, साइनको फर्ममा छ भनेपछि हामीले यो पनि के को फर्ममा लानुपर्छ, साइनको फर्ममा लानुपर्छ। भनेको हामीले के थाहा छ भन्दाखेरि साइन 90 प्लस थिटा भनेको के हो, अभियसली के हो त यो कस थिटा हो। त्यही भएर यसलाई हामीले के गरिदिउँ भन्दाखेरि साइन 90 प्लस थिटा, यो ओमेगा टीलाई थिटा है। Or I is equal to हाम्रो के हुन्छ त भन्दाखेरि C E naught omega sine pi by 2 plus omega t, त्यही नै लेख्न चाहिँ। तर के भयो भन्दाखेरि यो साइन चाहिँ केमा कन्भर्ट भयो, ए यो कस चाहिँ केमा कन्भर्ट भयो त हाम्रो साइनमा कन्भर्ट भयो। अब हजुरहरूलाई यो क्वेसन सोध्यो होला, सर हिजो त हामीले माइनसमा लेखेको थियौँ, आज किन प्लसमा लेख्यौँ है, किन हो त्यो भन्दाखेरि हामीले किन लेख्न पर्छ त्यसरी भन्दाखेरि यो फेज मिलाउनको लागि है। फेज यदि हामीले यो यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि प्लस लेख्यौँ भन्दा पहिला चाहिँ हाम्रो केबाट सुरु हुन्छ भन्दा फेज चाहिँ हाम्रो यो करेन्टबाट सुरु हुन्छ। तर हाम्रो पहिला त इएमएफ दिएर पो बल्ल हाम्रो के आएको त भन्दाखेरि करेन्ट आएको हो नि त। त्यही भएर हामीले पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि करेन्ट इएमएफलाई अगाडि लेख्न पर्यो फेज बनाउनको लागि। यो अहिले हजुरले फेजमा बुझ्नुहुन्छ, त्यो गर्नको लागि हामीले sine theta by theta 90 minus theta भनेर हामीले लेखेको है, या 90 प्लस थिटा भनेर लेखेको। 90 माइनस थिटा भनेको पनि कस थिटै हो, तर यो फेजको लागि सजिलो होस् भनेर बनाएको है। त्यो चाहिँ मैले अहिले भन्छु हजुरको पछाडि चाहिँ त्यो फेज डायग्राममा है। अब हाम्रो के आयो भन्दाखेरि I is equal to C naught omega, या यसलाई चाहिँ हामीले के पनि लेख्नु, I is equal to I naught sine pi by 2 plus omega t, यसलाई लेख्न मिल्छ। वेयर I not भनेको के हो त भन्दाखेरि I naught is equal to C E naught omega है, CE not omega भन्न पाइयो है। यो भनेको के हो त भन्दाखेरि high peak value which is the peak value of AC alternative current है। यो E not भनेको यसको ठाउँमा हामीले के रिप्लेस गरिदिएको, यो I not भनेर रिप्लेस गरिदिएको है। ल यो लास्टको इक्वेसन के हो हाम्रो, यो लास्टको इक्वेसन के हो, this is the required equation हो है। यो लास्टको इक्वेसन है, यो इक्वेसन चाहिँ हेऱ्यो, ल हेऱ्यो इक्वेसन के हो त हाम्रो रिक्वायर्ड इक्वेसन हो। ल ल यसरी हाम्रो के आयो त भन्दाखेरि यो इएमएफ र अल्टरनेटिभ करेन्ट चाहिँ हामीले निकाल्यौँ। अब के हेर्न पर्यो भन्दाखेरि अब फेजमा हेर्न पर्यो कि यो दुइटाको फेजमा है। मैले अघि मैले यहाँ भन्छु है, अघि हाम्रो के आयो, E is equal to E naught sine omega t, I के आयो त I naught sine 90 pi by 2 plus omega t। ल यहाँ बनाऊँ त पहिला E is equal to E naught sine omega t। ल सपोज गरौँ यहीँबाट गई यसरी बनाएर गयो भने हाम्रो के भयो, अनि I is equal to sine pi by 2 omega t है, पाई बाई 2 यो चाहिँ हाम्रो के हो पाई बाई 2 हो, यो 3 पाई बाई 2 हो, यो हुँदै हुँदै के जान्छ त हाम्रो यसरी बनाउँछ है। अब यसमा चाहिँ सपोज गरिदिउँ पाई बाई 2 भनेको हाम्रो चाहिँ योभन्दा नि अगाडि है, हाम्रो चाहिँ के भयो भन्दा यसमा चाहिँ एउटा चाहिँ हाम्रो ई को भ्यालु चाहिँ यहीँबाट गयो, यो ठिक छ, तर यो पाई बाई 2 ओमेगा टी भनेको यो भन्दा पनि एक स्टेप अगाडि 90 डिग्रीबाट सुरु भयो अरे के हेर यहाँबाट। ल सपोज गरौँ योभन्दा यता पनि के छ डिरेक्सन छ नि त, यता पनि यहाँ के छ पाई बाई 2 छ, यता चाहिँ हाम्रो पाई छ भनेको यहाँ ओमेगा टी भन्दा यता यहाँबाट सुरु भयो अरे के यो है। यसरी के भयो त हाम्रो फेज बनाउँदै हिँड्यो रे है। यसरी के भयो त हाम्रो फेज बनाएर हिँड्यो। यदि हामीले यो पछाडिकोलाई यो हामीले क्रस गरिदियौँ या पछाडिकोलाई हामीले क्यान्सल आउट गरिदियौँ भने कति बनायो त भन्दाखेरि यो नेगेटिभतिर गयो नि हाम्रो, हो कि होइन, नेगेटिभ। त्यही भएर करेन्ट यता भयो भने पहिला हाम्रो इन्डक्टरमा के थियो, करेन्ट यता भयो भने यो यता थियो, या यो यता भयो भने सपोज इएमएफ यता थियो, इएमएफ यता भने करेन्ट यता हुन्छ, तर यता पोजिटिभ यता पोजिटिभ हो नि त होइन एक्सवाई ग्राफमा, तर यो चाहिँ कतातिर भयो, यो नेगेटिभतिरबाट सुरु भयो नि त यहाँबाट, हो कि होइन। भनेको करेन्ट यता भयो भने इएमएफ यता भयो, या करेन्ट यहाँ भयो भने इएमएफ यता हुन्छ कि है। यसरी के हुन्छ त हाम्रो फेज डायग्राम बन्छ है। ल बुझ्नुभयो होला है हजुरहरूले। र अर्को हजुरहरूलाई किन यो किनभने यो कस भनेको 90 माइनस ओमेगा टी पनि हुन्थ्यो, किन यो आयो भन्दाखेरि हामीले यो बनाउँदाखेरि क्यापेसिटेन्समा है हामीले चाहिँ यो जुन क्यालकुलेसन हुन्छ नि क्यापेसिटरको क्यालकुलेसन गर्दाखेरि चाहिँ के निस्क्यो भन्दाखेरि यो जुन खालको फेज बनाउँछ त्यो चाहिँ नेगेटिभतिर आइदियो कि यो हामीले क्यालकुलेसन गर्दाखेरि हामीले रियल प्र्याक्टिकलबाट जान पर्यो नि त। यो हाम्रो सबै आएको केबाट हो, प्र्याक्टिकलबाट हामीले थ्योरीमा लेखेको खासमा यो सबै डेरिभेसनहरू हो। प्र्याक्टिकलमा के हुन्छ त भन्दाखेरि यो नेगेटिभतिर आइदियो रे के, त्यही भएर यसैलाई हामीले कुन फर्ममा यो सर्किटको फर्ममा बुझाउनको लागि हामीले सरी यो फेजको फर्ममा बुझाउनको लागि यता चाहिँ हामीले 90 प्लस ओमेगा टी भनेर हामीले निकालेको के, यो प्र्याक्टिकलबाट आएको है। यो कसरी आएको के आएको भन्ने कुरा मैले नि धेरै हेरेँ, तर यसको चाहिँ प्र्याक्टिकलबाटै निस्केर यो हेर यहाँबाट सुरु गरौँ भनेर, किन भन्दा योभन्दा अगाडि त यहाँबाट सुरु छ नि त, हेर यहाँबाट सुरु छ नि त, हो कि होइन, यहाँबाट सुरु छ नि, तर यहाँबाट आयो अरे कि नेगेटिभबाट है। ल अब हेरौँ हाम्रो क्यापेसिटेन्स रियाक्टेन्स है। क्यापेसिटेन्स रियाक्टेन्स भनेको अब अघि हामीले के निकालेको थियौँ भन्दाखेरि I नटको भ्यालु कति निकालेको थियौँ, यहाँ हेर्नु हजुरहरूले, I नटको भ्यालु कति निकालेको थियौँ, I not भनेको सी ई not omega भनेर निकालेको थियौँ, हो कि होइन। भनेको I नटको भ्यालु कति निकालेको थियौँ भन्दाखेरि I नटको भ्यालु सी है, I नटको भ्यालु हामीले कति निकालेको थियौँ भन्दाखेरि सी ई not omega भनेर निकालेको थियौँ कि निकालेको थिएनौँ, हो। अब यसैले हामीले एरेन्ज गरिदिउँ न, किन भन्दा हाम्रो के को फर्ममा जान छ, भी is equal to IR को फर्ममा जान छ। त्यसको लागि हामीले E is equal to IR को फर्ममा जान छ, या E by I is equal to I को आर को फर्ममा जान छ। त्यो गर्नको लागि हाम्रो यो ई नट यता तल लगिदिउँ, यो यता तल लगिदिउँ भनेपछि यो एरेन्ज गरिदिउँ भने E naught by I naught is equal to I by CW हुन्छ कि। ल हेर्नु है, बनाउनु है हजुरहरूले। ई not by I भनेको सी not हुन्छ, भनेको ई बाई I भनेको आर हो कि होइन, हाम्रो रेजिस्टेन्स भनेको यसलाई चाहिँ हामीले के लेख्न मिल्छ रेजिस्टेन्स, या यसलाई चाहिँ हामीले एक्ससीले भन्ने के गर्न मिल्छ, यसलाई डिनोट गर्न मिल्छ के। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि रेजिस्टेन्स हो है। हो, यसलाई चाहिँ हामीले के भन्छौँ क्यापेसिटिभ रियाक्टेन्स, क्यापेसिटर भएको कारणले यसलाई चाहिँ हामीले के भन्छौँ क्यापेसिटिभ रियाक्टेन्स हो। The peak value of I current is given by यति आयो, आईलाई चाहिँ हामीले यसरी एरेन्ज गर्न लेख्न पाइयो। Let us compare equation I naught E naught by R है, योसँग कम्पेरिजन गर्दाखेरि the quantity I naught CW play a same role as resistance है, यो रेजिस्टेन्ससँग यो सेम रोल खेल्यो भने this is the resistance offered by the capacitor called capacitive reactance, it is measured in ohm. यो चाहिँ केमा मेजर हुन्छ, ओममा हुन्छ। भनेको यति 1 बाई सी ओमेगाले या 1 बाई सी 2 पाई एफले के गर्दो रहेछ, ओपोज गर्दो रहेछ है। भनेको हामीले त सुरुमा के हेरेको थियौँ, रेसिस्टेन्स है, इन्डक्टर र यो हाम्रो क्यापेसिटर। हामीले के लाग्थ्यो पहिला रेजिस्टेन्सले मात्र ओपोज गर्छ करेन्टलाई भनेर पढेको थियौँ नि, तर इन्डक्टरमा पनि ओपोज हुँदो रहेछ, क्यापेसिटर पनि ओपोज हुँदो रहेछ है। त्यही भएर हामीले कतिले ओपोज हुँदो रहेछ, इन्डक्टरमा हामीले इन्डक्टरकोमा पढ्यौँ, क्यापेसिटरमा I by CW. C भनेको के हो हाम्रो, सी भनेको के हो, सी भनेको हाम्रो क्यापेसिटेन्स, क्यापेसिटरको कन्स्ट्यान्ट भ्यालु हो है। अनि डब्लु भनेको 2 पाई एफ भनेको कति फ्रिक्वेन्सी, एङ्गुलर फ्रिक्वेन्सी हो है। यो कुरा हेर्छौँ है। ल अब त्यही भएर हामीले यसमा चाहिँ के लेख्न सकिन्छ, therefore XC is equal to I by omega C is equal to 1 by 2 pi FC। FC भनेको कति फ्रिक्वेन्सीले जान्छ। तर इन डिसीमा के हुन्छ, इन डिसीमा के हुन्छ, फ्रिक्वेन्सी जिरो हुन्छ है। हामीले अगाडि भनेको थियौँ डिसीमा के हुन्छ त भन्दाखेरि ठ्याक्क यहाँ प्लस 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 हुन्छ, माइनस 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 हुन्छ, जसले गर्दाखेरि यो एफको भ्यालु जिरो छ भने यो जिरो हुन्छ। एक्ससी के हुन्छ त भन्दा 1 बाई 0 भनेको 1 बाई 0 भनेको इन्फिनिटी है, जहाँबाट इन्डक्टरले के गर्छ, ब्लक गर्छ है। विच के अरे देयरफोर यसले चाहिँ के गर्छ, this will block the current है। डिसीले के गर्दो रहेछ, ब्लक गर्दो रहेछ करेन्टलाई, एसीले मजाले जान दिन्छ, तर इन्डक्टिभमा ठ्याक्कै ओपोजिट हुन्छ, तर तैपनि एसी भएको कारणले जान दिन्छ, तर क्यापेसिटरले चाहिँ ढ्याम्मै के गर्दो रहेछ, डिसी भयो भने ब्लक गर्दो रहेछ है, एसीमा ब्लक गर्दैन है।
यस्तो के हुन्छ त भन्दाखेरि यसरी के आउँछ हाम्रो क्यापेसिटिभ रियाक्टेन्स। केही पनि बुझ्ने होइन है, यो क्यापेसिटिभ रियाक्टेन्स के आएको नौलो टर्म भनेर। रियाक्टेन्स भनेको कतिले ओपोज गर्छ त करेन्टलाई भनेर को मात्र हो। क्यापेसिटिभ रियाक्टेन्स, इन्डक्टिभ रियाक्टेन्स भनेको कतिले ओपोज गर्छ भनेर मात्र आउँछ। त्यो कतिले ओपोज गर्छ भनेको XC is equal to 1 by omega C, omega भनेको हाम्रो एङ्गुलर फ्रिक्वेन्सी, सी भनेको कन्सटेन्ट भ्यालु है, यतिले ओपोज गर्दो रहेछ भनेर मात्र के गर्नु पर्यो हामीले बुझ्नु पर्यो है। ल यति नै छ हाम्रो एसी करेन्ट थ्रु क्यापेसिटेन्स, हाम्रो रियाक्टेन्स, सरी क्यापेसिटेन्स, इन्डक्टेन्स र रियाक्टेन्सको डेरिभेसनहरू। अब आउने पार्टमा चाहिँ हामीले चाहिँ दुई दुईटा गरेर है, AC through resistance and inductance, resistance and current त्यो गरेर हामी हेर्छौँ। यसको फुल प्लेलिस्ट चाहिँ तल लिङ्क चाहिँ तल छ, हजुरहरूले त्यहाँ गएर हामीलाई हेर्न सक्नुहुन्छ। त्यो लिङ्कमा गएर चाहिँ हजुरहरूले हेर्नुहोला। र आजलाई यति नै छ। केही छ भने हजुरले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही बुझिएन अझै डिटेलमा चाहियो भने म अझै हजुरहरूलाई डिटेलमा भन्छु, तर योभन्दा डिटेलमा चाहिँ त्यति भाँती पर्दैन, हजुरहरूले बुझ्नुहोला। हजुरहरूको बुक पनि हेर्नुहोला है, बुकबाट मैले छिटै नै नोटहरू है, यो नोटहरू मैले छिटैमै मेरो वेबसाइटमा चाहिँ म हाल्छु है। यो पुरै एकचोटि पुरै यो सिलेबस कम्प्लिट गरेपछि त्यही पनि मैले यो दिएको सबैको यो नोटै हो है, यो भएको जति सबै के हो त नोट हो। यही कुरा चाहिँ हामीले के अरे कपीमै लेखेर इक्जाममै लेखेको हुन्छ, त्यही कुरा यसलाई चाहिँ राम्रै ह्यान्डराइटिङमा मैले नोट बनाएर म लेख्छु, नत्र हजुरहरूले यही कपीमा सार्नु होला है। ल आजलाई यति नै। अब हाम्रो नेक्स्ट भिडियो छिटै आउँदैछ, हजुरहरूले हेर्दै गर्नुहोला। Thank you.